धौलागिरी टेलिभिजन हेरेर बस्ने दर्शकमा नमस्कार। आजको यो धौलागिरी संवादमा हामी कला साहित्यसँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। विशेष गरेर हामीले धौलागिरी संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई बोलाउने गर्छौँ अनि सम्बन्धित विषयमा कुराकानी गर्ने गर्छौँ। आजको यो श्रृङ्खलामा मैले एकजना स्रष्टालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। विशेष गरेर मोफसलमा बसेर गीत सङ्गीतमा सङ्घर्ष गर्नुभएको छ। झन्डै दर्जनौँ गीत बजारमा आइसकेका छन्। कस्तो छ गीत सङ्गीतको माहौल, कस्तो छ कलाकारिताको अवस्था, कस्तो छ अहिले पछाडिको समयमा प्रविधिसँग पनि निकै जोडिनुपर्ने अवस्था छ। हामी यस्तै विषयसँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु धेरै दर्शकले मन पराउनु भएको उहाँको गीत मायालुको सहरमा मेरो गाउँमा घर छ। बोलको गीत गाउने कलाकार हामीसँग हुनुहुन्छ गणेश पौडेल। Welcome Ganeshji.
धन्यवाद प्रकाश दाई र धौलागिरी टेलिभिजन हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म गायक गणेश पौडेलको हार्दिक नमस्कार।
मायालुको सहरमा मेरो गाउँमा घर छ सम्भवतः हजुरको पहिलो गीत होइन?
एकदम एकदम मेरो जीवनकै औपचारिक साङ्गीतिक यात्राको सबैभन्दा पहिलो गीत।
अहिलेसम्म कति गीतमा काम गर्नुभयो हजुरले?
गइसकेका बजारमा आइसकेका त दर्जनभन्दा बढी भइसक्यो र आउने क्रममा पनि अझ फेरि पाइपलाइनमा भने जस्तो अझै लगभग दर्जनै गीतहरू कन्टिन्यू चलिरहेछन्।
गणेशजी, दर्शकले भन्ने र हामीलाई भन्ने, हामीले पनि सुन्नमा आएको मायालुको सहरमा मेरो गाउँमा घर छ गीत चल्यो तर गणेश पौडेल चलेन भन्छन्, के भन्नुहुन्छ?
असाध्यै रमाइलो प्रश्न उठाउनु भयो दाइले। यो कुरामा म कहीँ न कतै सहमत छु, तर मैले थोरै यसलाई चाहिँ यसरी बुझौँ कि भन्ने पनि लाग्छ। म तपाईँले पृष्ठ भने जस्तै म मफसलमा बसेँ। मफसलमा बसेको कारणले मेरो सम्पर्क सम्बन्ध अलिकति कम पनि भयो र म मिडियाभन्दा थोरै बाहिर मेरो आफ्नो कारणले गर्दा, मेरो आफ्नो चाहिँ घरायसी जीवन, अरू मेरो व्यक्तिगत जीवनको कारणले गर्दा म त्यति धेरै मिडियामा पनि होइन, हुन त म मिडिया क्रेजी पनि होइन, मलाई त्यति धेरै चासो त्यति धेरै ऊ पनि खास नगरेरै होला। अब मैले यसलाई मेरो आफ्नो कमजोरी पनि भन्न ठान्छु र तपाईँले भने जस्तो हो, म गीत चल्यो गणेश पौडेल गीतको जुन गीत अनुसार चल्नुपर्ने हो। अब आजभोलि चल्ने भनेको मेला महोत्सव स्टेजमा जानेलाई चल्ने भनिँदो रहेछ, मैले त्यसरी बुझेको छु। त्यो हिसाबले हेर्ने हो भने अब गणेश पौडेल धेरै अभागी कलाकार पनि हो।
यस्तो पनि भन्छन् गणेश, जस्तै अब गीत सङ्गीतमा क्या अलि बढी गुलामी, अब आयोजकलाई पनि दाई मेरो गीतले नेपाल खाएको छ दाई, ल भन्नुहोस् दाई, मलाई बोलाउनुहोस् दाई, जुन छ नि एउटा। अहिले पछाडिको समयमा अब हजुरले जोड्नुभयो मेला महोत्सवमा पनि कलाकारमा राम्रोभन्दा हाम्रा मान्छे खोज्ने होइन, पहिला आयोजकका नजिकका, त्यसपछि जात गाउँ क्षेत्र दल गर्दा गर्दै त्यो क्षमता भएका कलाकारले ठ्याक्क अवसर पनि पाउँदैनन् भन्ने पनि सुन्नमा आउँछ। के भन्नुहुन्छ, कस्तो छ तपाईँको अनुभव?
एकदम एकदम तपाईँले भन्ने कुरामा मैले भन्न खोजेको कुरा हजुरले उठाइदिनु भयो, असाध्यै एकदम फ्याक्ट कुरा यही हो। हजुरले भन्नुभयो, मैले घमण्ड गरेको होइन, मैले स्वाभिमानका साथ के भन्छु भने म हजुरले एउटा सानो कुरा जोडौँ। मैले जति बेला 70 सालमा गीत गाएँ, गीत 70, 71, 72मा भयङ्कर चल्यो, त्यति बेलासम्म चल्यो। विभिन्न
सम्भवतः त्यति बेलादेखि लोक दोहोरीको ट्रेन्ड पनि फेर्दै आयो,
ट्रेन्ड पनि फेरिएको गीत पनि हो। यो गीतमा काम गर्ने सम्पूर्ण साथीहरूलाई मैले हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी बसन्त थापा दाई सङ्गीतकार, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नवराज पन्त राम्रो सर्जक हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। पूर्णकला विशी उहाँलाई पनि सम्मान छ। र मैले के मात्रै भन्न खोजेको भने त्यति बेला जुन बेला गीत चलेको थियो, मलाई फोन गरेर अथवा चाहिँ कुनै न कुनै सम्बन्धबाट जोडिएर मलाई कार्यक्रम बोलाएको ठाउँमा म गएको छु। तपाईँले भने जस्तो म गीतको कारणले मात्रै म व्यक्ति फलानु भन्नु पनि थिएन, हजुर म ल हजुर म फलानु गीत गाएको मान्छे हो, मलाई चाहिँ कार्यक्रम बोलाइदिनुहोस्, मलाई बाटा खर्च मात्रै हेर्दै हुन्छ भनेर मैले नेपालभरिका सबै कार्यक्रममा फोन गरेको भए सम्भवतः कसैले हुन्न भन्नुहुन्थेन मलाई। किनभने तर मैले त्यो रुचाउँदिनँ, मैले सस्तो लोकप्रियता पनि रुचाउँदिनँ। तपाईँलाई थाहा नै छ मैले कसरी काम गर्छु, दाइले पनि मलाई नजिकबाट निहाल्नु भएको छ भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तो अहिले त यस्तो एउटा खालको विकृति यो दोहोरी लोकदोहोरी क्षेत्रमा भित्रियो। यहाँ अहिले तपाईँको राम्रो स्वर हुनु जरुरी पनि छैन, राम्रो सिर्जना हुनु जरुरी पनि छैन, राम्रो मेहनत गरेर सङ्गीत गरेर राम्रो सङ्गीत भर्नु पनि जरुरी छैन। हल्ला गरिदिए हल्लाको आधारले चाहिँ गीत चल्ने बेला पनि आयो।
अब यसलाई यसरी नबनाऊ कि गलत अर्थले नबुझिदिनु होला, मैले कसैलाई अपमान गर्नु पनि खोजेको होइन। तर के भने एउटा सङ्गीतको मर्यादा, एउटा शब्दको एउटा मिठास, सङ्गीतको एउटा मिठास र त्यो स्वरको एउटा भावुकता, स्वरको एउटा चाहिँ मिठो एउटा सुर अनुसार गाइने गीतहरू आजभोलि असाध्यै कम सुनिन्छन्। मलाई लाग्छ मैले पुरानो गीतहरू धेरै सुन्ने, पुराना मेलोडियस गीतहरू बढी गाउन रुचाउने पनि गर्छु। मैले पुरानो पुरुषोत्तम दाईको गीतहरू, नारायण रायमाझी दाईको गीतहरू होइन, मैले ती गीतहरूलाई बढी रुचाउनु भएको कारणले पनि मलाई आजभोलिको गीतमा त्यति धेरै सन्तुष्ट नपुगेको होला। यद्यपि आजभोलि छँदै छैनन् भन्ने होइन, बहुत राम्रो गीतहरू पनि आएका छन्, दुई चारवटा मात्रै। तर के भने सङ्गीतको, समग्र सङ्गीतको चाहिँ न्याय गर्ने गीतहरू पछिल्लो समयमा बनेनन् कि भन्ने चाहिँ मलाई लाग्छ।
समग्रमा भन्दा दर्शकको मन जित्न भन्दा पनि त्यो आयोजकको मन जित्न पर्ने देखियो है।
एकदम एकदम एकदम
एकदमै असाध्यै गुलामी चाहिने,
गुलामी बिचौलियाले अहिले बिगारेको बिचौलियाले हो।
एकदमै सबैभन्दा यो क्षेत्रमा अब
यो क्षेत्रमा मैले तपाईँलाई एउटा कुरो भनौँ, यो क्षेत्रमा अहिले कस्तो मान्छेहरूको हाबी भयो भने मेला महोत्सव, विशेष गरी मेला महोत्सवमा त्यस्तो मान्छेले जिम्मेवारी लिन्छ कलाकारिताको पाटोमा, न कि ऊ मान्छेको यो सङ्गीत क्षेत्रमा कुनै लगानी छैन, न तपाईँको उसको चाहिँ समय लगानी छ, न उसको चाहिँ आर्थिक लगानी छ, न उसले गीत गाउँछ, न उसले गीत सङ्गीत भर्छ, न उसले शब्द खर्चिन्छ। केही नगर्ने मान्छेले आयोजकको चाहिँ नि मन जितेर अथवा चाहिँ कुनै प्रभाव पारेर कलाकार म बोलाउँछु यति उति भन्ने बिचौलिया बिचबाट चाहिँ नि जुन गुलामी गर्ने जुन दलाली प्रवृत्ति छ त्यसको चाहिँ म घोर विरोधी हो।
अझ पनि त्यही छ होइन।
यो ट्रेन त अझै मात्रै होइन, अझै चल्ने लामो समय चल्ने देखिन्छ, अहिले मात्रै होइन, यो लामो समय चल्ला भन्ने मलाई लाग्छ। किनभने अहिले सबैतिर आयोजकहरूले पनि अब उद्योग वाणिज्य सङ्घ प्रायः जसो अब मेला महोत्सव भने एउटा जिल्लामा रहेको उद्योग वाणिज्य सङ्घहरूले गर्नुहुन्छ। उद्योग वाणिज्य सङ्घको सबै मान्छेहरूले चाहिँ आफ्नो ढङ्गले काम गर्न नभ्याउने अथवा चाहिँ नसक्ने अवस्थामा अर्को मान्छेले फाइदा उठाएको मैले पाएको छु। यो क्रम निरन्तर चलिरहेको छ जस्तो मलाई लाग्छ।
जस्तै मेला महोत्सव भन्ने हजुरले जोड्नुभयो, जस्तै कसैले मेलामा तपाईँको गीत मायालुको सहरमा मेरो गाउँमा घर छ राखिदिनु पर्ने अवस्था छैन कि चलेकै हो क्या। अब त्यो समय आउँछ कि आउँदैन? उद्योग वाणिज्य सङ्घले या अरू कसैले मेला लगाउने मान्छेले गीत बेच्ने तपाईँहरूका कलाकारका, तर वास्ता नगर्ने जो चलेको छैन, को भनसुनको आधारमा आउँछ, जसलाई उनीहरूले चिनेका छन्, अझ विशेष गरी त जसलाई आयोजकले चिनेको छ, एकदमै जसको प्रभाव छ, अझ तिनले पनि कता चिनेको भने कता कता दोहोरी साँझमा जाँदा अलि धेरै नाम भन्ने कलाकारलाई मात्रै बोलाउने यो प्रचलन छ नि।
प्रभाव कसलाई कुन ढङ्गले प्रभाव पारेको छ, कोसँग उठबस छ, कता लिङ्क छ।
साँच्चै यसमा आवाज उठ्न थालेको छ कि छैन, के छ?
आवाज उठ्न त थालेको छ, धेरै पहिलादेखि आवाज उठेको। यद्यपि यो आवाज चाहिँ जति उठ्छ त्यति दबिएको छ। यसमा दुई तिनवटा फ्याक्टरहरू छ, जस्तो एउटा कलाकारको स्तर निर्धारण गरिदिने कुरा, कलाकारिताको चाहिँ नि एउटा चाहिँ यो हो त्यो हो भनेर गरिदिने कुरा एउटा राज्यले पनि एउटा त्यो एउटा प्यारामिटर बनाएको छैन। यो गीत सङ्गीतमा आबद्ध सङ्घ संस्था, सरकारवाला सङ्घ संस्थाहरूले पनि यसलाई त्यति धेरै महत्त्व दिएर काम गरे जस्तो लाग्दैन। यद्यपि लोकदोहोरी प्रतिष्ठान नेपाल छ, रोयल्टी सङ्कलन समाज छ, सङ्गीत उद्योग सङ्घ छ, होइन, अब पर्फर्मेन्स सोसाइटीहरू छ। यस्ता संस्थाहरूले कम्तीमा पनि कलाकारिताको स्तर निर्धारण गरिदियो भने यी कुराहरू अटोमेटिक कम हुँदै जान्छ। किनभने तपाईँले अहिले जोड्नुभयो, मान्छेले नामै सुनेको हुँदैन, तर स्टेजमा जाँदाखेरि त्यो महान कलाकार भएर गएको हुन्छ, राष्ट्रिय कलाकार, हिट कलाकार भएर गएको हुन्छ।
राष्ट्रिय कलाकार, हिट कलाकार
त्यो कलाकारले कसले मात्रै चिनेको छ, जसले बोलाएको छ, जोसँग उठबस गर्छ, जोसँग उसले बाइकमा गाडीमा हालेर घुमाउँछ, ती मान्छे महान हुन्छन्।
अनि
र महानै कलाकार, इभन पुराना महान कलाकारहरू जसलाई हामीले नाम लिँदा पनि गर्व गर्छौँ, उहाँहरू जाँदाखेरि सामान्य एउटा सामान्य ढङ्गको
अझ त्यही कलाकार गएर स्टेजमा मायालुको सहरमा गीत गाइदिएर हिँड्छ होइन, आफ्नो ट्र्याक पनि छैन, अर्काको गीत अनुमति पनि छैन, या बाग्लुङ बजारमा बाघको शालिका या दरौँ खोलाको या मायालुको सहरमा गीत गाएर हिँड्छ।
छैन। अब त्यो
साँच्चै अझ अब बिस्तारै आवाज उठ्न थालेको पनि छ कता कता।
आवाज उठ्न थालेको छ, उठ्नु पनि पर्छ। र यो आवाजलाई बुलन्द बनाएर एउटा यसलाई उचित व्यवस्थापन नगरेसम्म लोकदोहोरीमा असाध्यै एउटा खालको चरम विकृतिको अवस्था आइसकेको छ। कुनै बेला यो चाहिँ विकृति ब्लास्ट भएर तपाईँको यो सङ्गीतै कता जाने हो, तितर बितर यो साङ्गीतिक एउटा माहौल कता जाने हो भन्ने सक्ने अवस्थै छैन।
खै ठिक छ, हामी केही समय पछाडि पनि गीत सङ्गीतको कुराकानी गर्छौँ, तर त्योभन्दा पहिला हजुरको गीत, पहिलो गीत मायालुको सहरमा मेरो गाउँमा घर छ। मैले यति बोलाउँदा यति कुराकानी गर्दा गर्दै दर्शकले सुन्ने गीत कमसेकम एक टुक्का गाइदिनुहोस्।
हुन्छ, म प्रयास गर्छु। विशेष गरी फेरि पनि यसका सर्जकहरू, सङ्गीतकारहरूलाई मैले हार्दिक सम्मान व्यक्त गर्दै एक टुक्का गाउने प्रयास गर्छु। हिँड्छौ कि त छोडपत्र लेखेर, चर्केका पाउ बाउआमा देखेर मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिँड्छौ कि त छोडपत्र लेखेर, चर्केका पाउ बाउआमा देखेर मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। Thank you.
राम्रो गीत छ, तर गणेशजी कता कता गीत अनुसारको भिडियो बनेन कि जस्तो पनि देखिन्छ, के भन्नु छ?
मैले आफैले पनि स्वीकारेको कुरा पनि हो। मैले धेरैतिरबाट मेरा शुभचिन्तकहरूले, इभन मेरा अग्रजहरूले, मेरा अनुजहरूले, समकक्षी साथीहरूले पनि धेरैचोटि भन्नुभयो, धेरै पटक भन्नुभयो। हाम्रो यसमा यस्तो छ, क्वालिटीको हिसाबले पक्कै पनि तपाईँहरूको टेक्निकल फिल्डमा काम गर्ने मान्छेहरूले भन्नुभयो असाध्यै हो पनि। र यसमा हामीलाई चाहिँ के भयो भने यो हाम्रो सबैको पहिलो, लगभग पहिलो प्रयास पनि थियो। यो गीतको चाहिँ विशेष गरी अवसर संजोग त्यस्तो जुऱ्यो कि यो गीतमा चाहिँ बसन्त थापा दाईले यो गीत सँगसँगै दुई तिनवटा गीतहरू निर्देशन गर्ने भनेर प्याकेजमा उहाँले कार्यक्रम लिएर आउनुभएछ। यतातिर आउँदाखेरि गणेश भाइ यो मैले यसरी यसरी आएको छु, यो हाम्रो गीत चाहिँ म गर्छु होला भन्नुभयो। मैले त गर्वका साथ जुन सर्जकले यो गीतमा यति मिठो सङ्गीत भर्नु भएको छ, ओके why not, हुन्छ दाइ गरौँ, तपाईँले गर्नुहोस् भने। अनि के भयो भने म इन्डस्ट्रीमै सबैभन्दा पहिलो अनुभव मेरो गीतमा, अनि बसन्त दाईको पनि निर्देशनमा सुरु सुरुको चाहिँ नि अनुभव, हामीले चाहे जति हामी काम गर्न सकेनौँ कि हामी सबै टिमले चाहिँ त्यसैमाथि हामी आर्टिस्टहरू पनि, यो गीतको आर्टिस्टहरू पनि नयाँ, जीवन आचार्य मेरो साथी हुनुहुन्छ र मनिषाजी, सबै हामी नयाँ नयाँ भएको कारणले गर्दाखेरि अलिअलि कता कता के पुगेन कि भन्ने चाहिँ हो। यद्यपि अब टेक्निकल हिसाबले कमजोरी भएको छ, हामी स्वीकार्छौँ यो कुरालाई।
ठ्याक्क त्यो समयमा तपाईँको यो गीत मायालुको सहरमा हुने बेलामा अडियोको पनि बजार गइसकेको, युट्युबको जमाना आइ नसकेको, ठ्याक्क सिआरबिटी पिआरबिटीमा मात्र गीत थियो। तर यो गीतले कस्तो गर्यो, व्यावसायिक रूपमा कस्तो भयो गणेशजी?
अब व्यावसायिक रूपमा त कस्तो भयो भन्नु मैले, म अब तपाईँले अगाडि यति धेरै कुरा गरिसक्यो, मैले कसैलाई व्यक्तिगत आरोप लगाउन खोजेको छैन। यद्यपि म यो गीत गाएर असाध्यै सन्तुष्ट छु, तर मलाई व्यावसायिक रूपले मैले यो गीतको सम्पूर्ण लगानी, सम्पूर्ण आर्थिक लगानी मैले गरेको छु। यद्यपि श्रोता सङ्गीत प्राली भन्ने एउटा कम्पनीले मिडिया प्रमोसन गर्नुभएको थियो अलिअलि, अब उहाँले के कति गर्नुभयो त्यसको पनि हिसाब किताब भएन। आउने जाने आउजाउ पैसाको कुनै खालको चाहिँ आर्थिक लेनदेनको पनि हाम्रो अहिलेसम्म हिसाब किताब भएको छैन। यसको चाहिँ सञ्चालक हुन्छ अर्जुन बोहरा, उहाँसँग पनि मैले पटक पटक संवाद गर्न खोज्छु, उहाँ कहिले कता कहिले कता।
तर ओरिजिनल भिडियो पनि तपाईँले पाउनु भएन, जस्तै यसको ओरिजिनल भिडियो त त्यति देखिँदैन अहिले त, यो अलि क्वालिटी अलि बढी भएको हुनुपर्छ।
छैन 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 छैन। यसको कस्तो भने हामी नयाँ मान्छेलाई हेप्छन् भने जस्तो ठ्याक्कै ठ्याक्कै शब्दमा भन्दाखेरि नयाँ मान्छेले कसरी हुन्छ मुर्गाउने, कसरी हुन्छ गुमराह पार्ने भन्ने इन्टेन्सनले चाहिँ नि अभिप्रेरित भएर अहिले म यो कारणले चाहिँ यतिसम्म भएको हो।
त ठ्याक्क गणेशजी संयोग भन्नुपर्छ या अब त्यस्तै तपाईँ पनि अब हो भन्ने भयो कि त्यस पछाडि लगत्तै बसन्तजीसँग भन्दा पनि तपाईँको जोडी भनेको यता तेजसजीसँग देखिन्छ होइन?
होइन, मेरो सबैसँग छ। मैले त्यस पछाडि पनि लगत्तै बसन्त थापा दाईसँगै काम गरेको अर्को जिन्दगीको यात्रा भन्ने दाईले सङ्गीत गर्नुभयो, घनश्याम देवालले शब्द लेख्नु भएको थियो, पूर्णकला विषय र मैले नै गाएको गीत थियो। त्यसपछि पनि गऱ्यौँ, त्यसपछि फेरि पञ्चेबाजा गीत गऱ्यौँ बसन्त दाईसँग। यति बेला यसको भिडियो निर्माण कार्य अलिक ढिलो भएर अस्ति भर्खर अलि पहिला मात्रै गरेका छौँ। मेरो बसन्त थापा दाईसँग निरन्तर सहकार्य छ। तेजस्वी प्रसङ्ग उठाउनुभयो, तेजस्वी मेरो व्यक्तिगत हिसाबले असाध्यै मिल्ने साथी, नजिकको परम मित्र। उहाँसँग मैले फेरि के छ भने तिजमा विशेष गरी अब वर्षको एकचोटि कन्टिन्युटी गर्नको लागि तिजका गीतहरू गाउनुपर्ने भएको कारणले मलाई फेरि तेजस्वीको सिर्जनाहरू असाध्यै मनपर्छ। मैले बेला बेलामा भन्ने पनि गर्छु, तपाईँको सिर्जना मलाई ठिक पनि लाग्छ भन्छु। अनि उहाँसँग ल तेजस्वी मैले ती यस्तो यस्तो फ्लेभर काम गरौँ भने चाहिँ उहाँले पनि हुन्छ दाइ किन नगर्ने गरौँ।
भन्ने ढङ्गले चाहिँ हामी दुई तिनवटा काम गऱ्यौँ, सहकार्य गऱ्यौँ। उठबस छ, राम्रो छ। यद्यपि मैले बसन्त थापा दाइलाई हार्दिक सम्मान गर्छु, तेजसजी मेरो एकदम मिल्ने साथी हुन्छ, उहाँलाई पनि हार्दिक सम्मान छ, सबैले सबैसँग छ मेरो, त्यस्तो छैन। प्रहलाद सुवेदी दाइलाई मैले यहाँ सम्झन चाहन्छु, उहाँसँग राम्रो छ।
जस्तो कस्तो रह्यो त त्यस पछाडिको, जस्तै जुन मायालुको सहर पछाडि अब मान्छे भनिन्छ नि त सगरमाथा चढ्न सजिलो छ तर बसिराख्न गाह्रो छ।
एकदम एकदम असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो दाइ। वास्तवमा म एक हिसाबले असाध्यै लकी पनि हो, म असाध्यै लकी कलाकार पनि हो, अर्को हिसाबले अलिकति अनलकी कलाकार पनि हो। अब सुरुमा मान्छेले धेरै वर्ष मेहनत गरेर धेरै साधना गरेर के के कति गर्दा पनि मान्छेले चाहिँ त्यो हाइट पाउन गाह्रो भएको छ। मलाई पहिलोचोटि नै त्यो एउटा अवसर आयो, मैले त्यसलाई चाहिँ जोगाइराख्न तपाईँले भने जस्तो कहीँ कतै दुई तिनवटा कारण छ भन्ने लाग्छ मलाई। एउटा मफसलमा बस्ने, अर्को कारणले मैले तपाईँले अगाडि नै भन्नुभयो मैले मिडिया र गुलामी त्यति धेरै गरिनँ, कसै पनि प्रति पनि गरिनँ र मलाई यो गर्नुहोस् ऊ गर्नुहोस् भनेर मैले कसैलाई देशका इभन मैले आफूले पब्लिस गरेका गीतहरू, मैले आफूले स्वर भरेका गीतहरू पनि कम्पनीले अथवा अरू साथीहरूले चाहिँ सेयर गरेपछि मात्रै मैले सेयर गर्ने गरेको छु।
दाइ देश खा, मेरो गीतले देश खा, नेपाल खर्लप्पै पारो चिन्ता।
अलिकति हुन त मेरो आफ्नो कमजोरी पनि होला त्यसमा, छ, ठिकै छ, खैर केही छैन। त्यस पछाडिको पाटोमा के रह्यो भने मान्छेले अपेक्षा त्यो अनुसार गरेको हुन्छ क्या, मायालुको सहरकै हाराहारीको गीत आओस्, स्वर अझ निखारै आओस्, अझ मिठो आओस् भन्ने अपेक्षा गरेको हुन्छ। त्यो बहुत गाह्रो रहेछ दाइ। त्यो पुरा गर्नुको लागि पहिला सबैको भन्दा पहिला कन्टेन्टै त्यो अनुसारको बन्नु पऱ्यो। कन्टेन्ट बनिसकेपछि त्यसैलाई चाहिँ नि राम्रो त्यत्तिकै हाइटमा राम्रो गर्ने अर्को खालको चाहिँ मेलोडी बन्नु पऱ्यो। त्यसपछि स्वर पनि त्यत्तिकै न्याय गरेर गाउन सक्ने स्वर बनाउनु पऱ्यो। सबै भिडियो त्यस्तै गर्नु पऱ्यो। सबै हिसाबले गर्दाखेरि पहिला अपेक्षा गरे अनुसारको चाहिँ त्यस पछाडि मैले दिन सकिनँ। मैले यो कुरालाई हार्दिक मेरा दर्शक श्रोताहरूलाई मैले माफी पनि माग्दै मैले नैतिक एउटा चाहिँ जिम्मेवारी पनि वहन गर्छु। मैले त्यो ढङ्गको चाहिँ नि पछि दिन नसकेको, तर मैले नखोजेको चाहिँ होइन, म निरन्तर प्रयासरत छु। मैले दर्जन गीत गाइसकेँ, यद्यपि पछि गाएका गीतहरू पनि सुन्नै नमिल्ने खालका त छैनन्। खैर पहिला जस्तो जुन अपेक्षा दर्शकहरूले गर्नुभएको थियो त्यो अपेक्षा अनुसार नपुगेको होला। तपाईँले तेजस्वीसँग प्रसङ्ग उठाउनु भयो, त्यसपछि हामीले दुई तिनवटा काम गऱ्यौँ, राम्रो पनि भएका छन्। विशेष गरी तिजका गीतहरू रामदेवको पुल तरेपछि, त्यसपछि ज्ञानदेवको अग्लो पुल, त्यसपछि पनि राम्रो भयो। पञ्चेबाजा गीतहरू पनि हामी काम गऱ्यौँ। खेम सेन्चुरी भाइसँग पनि मैले काम गरेँ, उहाँले बनाएको गीत पनि राम्रै चल्यो, पञ्चेबाजाको लाखपति भन्ने गीत। तर के हो भने ठ्याक्कै तपाईँले भने जस्तो मायालुको सहरकै बराबरको गीत, सहरकै त्यति नै हाइटमा जाने गीत, त्यति नै भ्युवर्स जाने गीत अथवा त्यति नै बज्ने गीत चाहिँ नभएकै हो।
अहिले पछाडि पञ्चेबाजा किन जस्तै भेराइटी पुऱ्याउनको लागि पञ्चेबाजा गर्नुभयो नि।
एकदम
अहिले प्रायः कलाकार पनि के देखियो भने जस्तै एउटा गीत चल्यो भने त्यस पछाडि एउटा सालैजो या पञ्चेबाजा त्यो जोडेर अब अलि के झ्याउरे गरेर ल्याउँछ, त्यो के
यसमा दुई तिनवटा कुराहरू रहेछ त। एउटा कुरो आफूलाई कन्टेन्ट पनि पुऱ्याउनु पर्ने, अनि अर्को कुरो हामी धौला, विशेष गरी धौलागिरी बागलुङको माटोमा सबैभन्दा पहिला बढी गुन्जने गीत पञ्चेबाजा गीतहरू, तिनै गीतहरू हाम्रो प्रभावमा छन्। अहिले पनि मनसपटलमा तिनै खालको गीतहरू भन्नुभएको यो त हाम्रो ठाउँको पनि एउटा पहिचान हो है, पञ्चेबाजा गीत गाउनुपर्छ भनेर मैले पञ्चेबाजा गीत गाएँ। तपाईँले भने जस्तो अब स्टेजमा जाँदाखेरि स्लो गीतहरू मात्रै गाएर पनि अलि खल्लो खल्लो हुने, सबै ठाउँमा फास्ट गीतहरू मात्रैले पनि त्यति राम्रो चाहिँ नि गर्न नसकिने, किनभने हरेक मेला महोत्सवमा हरेक ठाउँमा सबै खालका चाहिँ दर्शकहरू हुनुहुन्छ, वयोवृद्धदेखि लिएर बालबच्चाहरूदेखि लिएर सबै खालको, उहाँहरूलाई पनि एक खालको इन्टरटेनमेन्ट दिन मिल्ने खालका। त्यसो कारणले सबै मैले मात्रै होइन पनि सबै कलाकारहरूले आजभोलि प्रयास के गर्नुभएको छ भने फरक फरक भेराइटी, कहिले सालेजो, कहिले पञ्चेबाजा, कहिले अनिमाया, कहिले यस्तै कौडा टिपिकल होइन, अब कहिले स्लो कहिले फास्ट, यो मिलाएर लाँदाखेरि कम्तीमा स्टेजमा पनि पर्फर्मेन्स गर्न सजिलो हुँदो रहेछ भन्ने पनि हो। मलाई पनि त्यही कुराले
यो पछाडिको पञ्चेबाजा जोड्नुभयो नि, कस्तो खाले गीत हो यो पञ्चेबाजा?
हजुर
पछाडिको कुन क्षेत्रमा गाइने, यताकै बाजा हाल्नुभयो कि विशेष गरेर अलि बाहिरका बाजा कहाँबाट हाल्नुभयो, कस्तो भयो?
होइन, यसमा पञ्चेबाजा मैले अहिले भर्खरै मात्रै 1-1.5 महिना पहिले मात्रै रिलिज भएको पञ्चेबाजा गीत सपना छ ठुलै, त्यो मैले अडियो मैले विभिन्न मेलामा ट्र्याकमा गीत चाहिँ गाएँ, तर मैले भिडियो गाएको थिएन। यो यसमा कस्तो छ भने यसमा एक दिन हामी सामान्य चिया गफमा प्रहलाद सुवेदी दाई, म, बसन्त दाई बसेर एउटा शृङ्गारिक खालको गीत एउटा बनाउनु दाई पञ्चेबाजामा भनेर हामी सल्लाह हुँदै हुँदै प्रहलाद दाईले यो खालको थिमले बनाउँदा राम्रो हुन्छ कि भनेपछि ओके भनेर हामी गरियो। यो शृङ्गारिक गीत थियो। यतै यो अझ यो गीतको चाहिँ ओरिजिनलिटी के हो भने यो गीतमा बसन्त थापा आफैले एरेन्ज गरेर आफैले स्टुडियोभित्र आफैले टेम्पो हानेको गीत पनि हो।
उहाँलाई आफूले चाहिँ आफ्नो भेराइटी कस्तो हुन्छ भनेर ट्रायल पनि हो। दाइले त्यहाँभन्दा पहिला पनि काम त गर्नुभएको थियो होला। स्टुडियोभित्रै आफूले चाहिँ टेम्पो बजाएर त्यो छड्काउने कुराहरू, त्यो स्पिड मिलाउने कुराहरू होइन गर्दाखेरि बाजा त असाध्यै राम्रो सुन्नमा असाध्यै राम्रो छ, सुनिएको छ। यद्यपि मैले यो गीतलाई धेरै पहिला अडियो धेरै पहिला गरेपछि गीत पुरानो पनि भएको पनि होला, अलि पछि चाहिँ भिडियो मात्रै गयो। त्योभन्दा पहिलाको अर्को पञ्चेबाजा लाखबत्ती भन्ने पञ्चेबाजा मैले बजारमा ल्याएँ। त्यसमा के थियो भने मेरो आदरणीय सर्जक दाई साहित्यकार, राम्रो साहित्यकार हुनुहुन्छ कृष्ण सुवेदी गङ्गा, अहिले कार्य सिलसिलामा जापान बस्नुहुन्छ उहाँ। उहाँले चाहिँ उहाँ पनि मेरो एकदम नजिकको परम मित्र, उहाँले चाहिँ उहाँलाई मेरो स्वर मनपर्ने भनौँ न। त्यसपछि ल भाइ तपाईँ हामी मिलेर काम गरौँ, मैले चाहिँ यो यस्तो खालको गीत बनाएको छु, यसलाई बाजा बनाउनु पऱ्यो, तपाईँ गाउनुहोस् म अभिनय गरौँला भन्नुभयो, हुन्छ भनेर त्यसपछि गऱ्यौँ। अनि हामी के भयो भने मैले बसन्त दाईको टाइम मागेको थिएँ, दाई चाहिँ कार्यक्रममा व्यस्त विदेश जानुभएको थियो, अनि कृष्ण दाई जापानबाट आएर फेरि फर्किहाल्नु पर्ने, त्यो बिचको चाहिँ समयलाई हामीले चाहिँ गर्दै अब चाहिँ फेरि पछिल्लो समयमा राम्रो चाहिँ सङ्गीत गर्न सक्नेको भेराइटी कस्तो मिठो छ भनेर खोज्दा अब मेरो व्यक्तिगत हिसाबले पनि असाध्यै मिल्ने साथी भाइ खेम सेन्चुरी, उहाँको सङ्गीत र उहाँको स्वरको दुवैको फ्यान हो म, फेरि म आफै पनि फ्यान हो। अनि भाइलाई मैले भाइ यो मैले तपाईँलाई एउटा चाहिँ मेसेन्जरमा एउटा पठाइदिन्छु, शब्द पठाइदिन्छु, यसको सङ्गीत गरेर गरिहाल्नुपर्ने काम छ, छिटो गरौँ भनेपछि उहाँले पनि राम्रो हुन्छ दाइ, दाइसँग काम गर्नु नि रमाइलो हुन्छ मलाई भनेर काम गरियो। खेम सेन्चुरी लोकेसनको हिसाबले बुटोलतिरको मान्छे उतातिर बस्ने, यतातिरको र उतातिरको बाजा धेरै फरक छ। अनि त्यो कारणले उहाँले तपाईँले जस्तो ठिक लाग्छ त्यस्तै सङ्गीत गर्नुहोस् भनेपछि थोरै फरक प्रकृतिको चाहिँ बाजा भएर आएको छ।
फेरि क्षेत्र एउटा भूगोल मात्रै चल्ने एउटा गीत बनाएपछि अर्को पनि ठ्याक्कै त्यही भूगोलसँग जोडेर गीत पनि भएन। अब त्यो बाजाका गीत गाउन पर्दा कुन चाहिँ गीत गाउनुहुन्छ त हजुर?
मैले लाखबत्ती, मैले सपना छ ठुलै भन्ने गीत मैले धेरै स्टेजमा गाएँ। मैले पञ्चेबाजाको त्यो लाखबत्ती भन्ने गीत शान्तिश्री परियार बहिनी र मैले गाएका छौँ, खेम सेन्चुरी भाइको लय र कृष्ण सुवेदी दाईको शब्द हो। म एक टुक्का गाउने प्रयास गर्छु। ढुङ्गै ढुङ्गाको बीच एउटा चम्किलो सुन देखे, कसैले नि नदेखेको धरतीमा जुन देखे, लाख बत्ती बालौला एकै बनेसी हो, लाख बत्ती बालौला एकै बनेसी, देउताले नि पक्कै मान्छन् निर्माया तिमीले भनेसी। अलिकति सोलो प्याटर्नको बाजा हो, पछि छड्केर आउँदाखेरि जति यसको चाहिँ त्यो ऊहरू मेटिँदै जान्छ त्यति फास्ट हुँदै हुँदै आएर नयाँ नयाँ खालको प्रयोग पनि यो गीतमा सङ्गीतमा गरेको। सुरुमा उठान गर्दाखेरि थोरै ढिलो स्लो जस्तो सुनिन्छ, तर यो सिद्धिने बेलासम्म फास्टै भएर गएको छ। यो विशेष गरी खेम सेन्चुरी भएको आफ्नो आफ्रोपनको लय र यताको त्यो बाजा जुधाउँदाखेरि एउटा नयाँ खालको फ्युजन पनि हो, सुन्दाखेरि राम्रो सुनिएको छ, दर्शक श्रोताहरूले पनि राम्रै रुचाइदिनु भएको छ।
गीत झन्डै दर्जनभन्दा बढीमा काम गर्नुभयो, सुरुमा पनि जोड्नुभयो, अहिले पुरानो कलाकारको फ्यान बमबहादुर कार्कीदेखि प्रवीण गुरुङदेखि लिएर लोकबहादुर छेत्रीदेखि लिएर पुरुषोत्तमसम्म आइपुग्दा गीत सुन्ने।
एकदम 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 एकदम।
तर अहिलेका जुन छ नि नयाँ भाइ बहिनीहरू चर्चामा आउनका लागि जस्ता पनि गीत गाइदिने कि जे गीत पनि गाइदिने, साँच्चै यसले गीत सङ्गीतलाई कता लान्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
यसले त गीत सङ्गीतलाई कदापि न्याय गर्दैन। मैले अगाडि नै जोडेँ, गीत सङ्गीतमा तिनवटा कुरा हुने असाध्यै जरुरी छ। सबभन्दा राम्रो कुरा पहिला कन्टेन्टै हो। तपाईँलाई चाहिँ सामान्य असाध्यै त्यो एक हिसाबले सुन्नै नसकिने शब्द, एक हिसाबले चाहिँ त्यो शब्द नगाइदिए नि हुन्थ्यो, आशय पनि, शब्दको आशय पनि यस्तो शब्द किन बनायो हुन्थ्यो भन्ने शब्द, त्यो नगरिदिँदा राम्रो। अर्को कुरा सबैभन्दा गीत सङ्गीतमा त लय मिठो हो नि त, लय राम्रो। अब अहिले त तपाईँको मिडिया प्रमोसन स्टेजमा जाउँ भन्ने खालको भनेर जस्तो सुकै जतापट्टि बाजा आउने पनि भएको छ, जति टाइमिङको गाएको के अरे गाए पनि भएको छ। म यो कुराको विरोधी छु, विरोधी हो। अनि अर्को कुरा
गणेशजी, अहिले के छ भने चर्चामा विशेष गरेर कलाकार सबै क्षेत्रमा, अब सुगम सङ्गीत या पप भनौँ या दोहोरी भनौँ, सबै क्षेत्रमा यो मन भएका भन्दा धन भएका कलाकारहरू अलि अगाडि आए।
पैसा खर्च गरे जे पनि हुन्छ, जस्तो गीत पनि बन्छ, जसले पनि गाइदिन्छ भन्ने छ, के भन्नु छ? यसले पनि विकृति ल्याएको हो कि होइन यो गीत सङ्गीतमा?
डेफिनेटली हो नि, किन नहुने। तपाईँको अहिले त कस्तो भइदियो भने तपाईँ 1 लाख रुपियाँ तपाईँ अहिले पैसा धेरैले सजिलो पनि भयो, सबैसँग पैसा पनि हुने। अब त्यो विदेशी रेमिट्यान्सले अथवा नेपालको रोजगारले जसलाई पनि 1 लाख रुपियाँ खर्च गर्ने त्यति धेरै ठुलो कुरो भएन। तर रुचि के भइदियो भने म चाहिँ 1 लाख रुपियाँ खर्च गरेर म गीत गाएँ भने कलाकार भइहाल्छु कि स्टार भइहाल्छु कि होइन भने अब त्यो मान्छेले गीत गाएर त्यस्तो चर्चित भएको छ, मेलामा सबमा हिँड्छ, स्टेजमा देखिन्छ, मैले पनि गीत गाएँ किन नहुने भइहाल्छ भनेर गर्ने मान्छेको त अहिले त खाँचै छैन। हेर्नुहोस् अहिले अनि कस्तो भयो भने अहिले पैसा सजिलो भइसकेपछि सामान्य रुचि जुन रुचिले यो सङ्गीत क्षेत्रलाई न्याय गर्न पुग्दैन त्यो रुचि भएको मान्छेहरूको हाबी बढी भएको कारणले गर्दाखेरि यो अवस्था आएको।
जस्तै अब गणेशजी एकदम चल्यो गीत भनेर लेखेको छ, दुनियाँभर मिडियामा पनि त्यही हालेको छ, एकदम राष्ट्रिय कलाकार चलेको कलाकार, साँच्चै आधार के? मान्छे गीत चल्यो भन्ने, गीत हिट छ भन्ने आधार के? कसरी भन्नु त?
मलाई यहाँनिर मलाई यस्तो दुःख लाग्छ त हेर्नुहोस्, वास्तवमा आज हामी दुइटै सङ्गीतलाई अलिकति नजिकबाट निहालेका दुईवटा पात्रहरू यो स्टुडियोमा छौँ।
एकदमै
तपाईँले मलाई यो प्रश्न गर्नुभयो, मैले तपाईँलाई, मेरो अग्रज पनि हुनुहुन्छ, मैले तपाईँलाई यो प्रश्न गरेँ भने तपाईँलाई पनि त्यस्तै निकै गाह्रो छ अहिले। त्यो दिन हामी मन्थन गरौँ, विचार मन्थन गरौँ। अब अहिले न सिडी बेचेर यति सिडी गयो, यो ढङ्गले चाहिँ चल्यो भन्नु छ, न तपाईँको चाहिँ नि यो गीतको चाहिँ अब भनौँ न एउटा चाहिँ एउटा कुनै सङ्घ संस्थाले यो गीत यस्तो छ भनेर दिने कुनै प्रमाणपत्र प्रमाण छ। अहिले तपाईँको हल्लाको भरमा मान्छेलाई चाहिँ मिडियामा यतापट्टि फेसबुकको वालमा ड्याङ्की ड्याङ न्युज र अनि न्युज पनि तपाईँको फलानाले फोन गरेर पेड न्युज ल यो ल न्युज लेखिदिनुहोस्, खायो भन्नुहोस्, यो भनिदिनुहोस्, लेखिदिनुहोस् भन्ने यतापट्टि वालमा त्यो हाल्ने, उतापट्टि अनि त्यो वालमा देखेपछि युट्युबमा गएर हेर्ने।
पेड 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 5000 3000 2000 कतिका
अब अहिले त तपाईँको युट्युबमा जति बुस्ट
पनि के भन्ने बुस्ट छ, बुस्ट पैसा हाल्नेले पैसा हाल्ने बुस्ट गरे सबैले बढायो।
गऱ्यो त्यसपछि गीत चल्यो होइन। अब सबै त्यो पनि छैन, सबै गीतहरू पछिल्लो समय आएको सबै गीतहरू त पनि छैन, असाध्यै राम्रो गीतहरू पनि छन् दुई चार। तर भइदियो के भने यो गीत राम्रो हो, यो गीत चल्यो भन्ने त आधार छँदै छैन। मैले युट्युबको भ्युवर्सको भरमा चाहिँ गीत राम्रो भयो भन्ने कुरा मान्दिनँ। इभन त्यो चलेको गीत म टोलमा म बाटोमा हिँड्दै गर्दा बच्चा बच्चाले गुनगुनाएको रहेछ भने बल्ल त्यो गीत चलाएर रहेछ है भनेर मैले चाहिँ महसुस गर्न पाएको छु।
जस्तै हिजो मायालुको सहरमा त्यो पिकनिकमा पनि चल्थ्यो, बिहामा पनि चल्थ्यो, पार्टीमा चल्थ्यो, अहिले पनि चल्छ।
चल्थ्यो, अहिले पनि चल्छ, अहिले पनि चलेको छ, अहिले पनि चल्छ।
जस्तै अहिले सालको पात अब त
अहिले सालको बातको आफैमा राम्रो हो, सबै हिसाबले राम्रो छ र पो त्यो गीत चल्यो। अब अहिले गीत चलिसकेपछि जाने त युट्युबमै हो। तर अगाडि तपाईँले भने जस्तो मायालुको सहरको बेला कस्तो परिदियो भने ठ्याक्कै उता अडियोको जमाना पनि सिद्धिएको, यता चाहिँ युट्युबको अहिले जस्तो चाहिँ क्रेज पनि नभएको। यति त्यति हुँदा हुँदै पनि 12-15 लाख कति गएको थियो। त्यो नै एउटा चाहिँ सफलताको श्रेणी थियो, थिएन,
त्यो बेलामा पनि मापन गरी थिएन। जस्तै हजुरको बेलामा के थियो भने जस्तै सिआरबिटी र पिआरबिटीमा एउटा कमाइ थियो, हजुरले भनेको थियो कम्पनीले त्यता मात्रै फोकस गर्यो, सिडीको व्यापार पनि थिएन, अडियोको व्यापार पनि थिएन र अहिलेको जस्तै युट्युबले पैसा दिने चलन पनि त्यति बेला सुरु भइसकेको थिएन।
गर्यो, थिएन, चलन पनि थिएन।
र अब नयाँ भाइ बहिनी जुन अब नयाँ जसले गीत सङ्गीतमा लाग्छु भन्ने छ, ल म गीत गाउन सक्छु भन्ने छ, त्यस्तालाई के भन्नुहुन्छ तपाईँले, के छ?
मैले त हुन त म पनि पुरानो होइन, औपचारिक मैले सङ्गीत यात्रा गरेको बल्ल 5 वर्षै भयो। म 70 सालबाटै यसमा उभिएको छु। म पनि पुरानो त होइन, म नयाँ हो, म विद्यार्थी नै हो। इभन म अहिलेसम्म नआइसकेका र आउने क्रममा रहेका साथीहरू भाइ बहिनीहरू जो मेरो सम्पर्कमा आउन चाहनुहुन्छ, मसँग काम गर्न चाहनुहुन्छ अथवा चाहिँ दाइले मलाई यो सहयोग गर्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ, उहाँहरूलाई सदा मेरो चाहिँ सदा ओपन छ मेरो चाहिँ नि, उहाँहरूलाई चाहिँ सहयोग गर्ने मेरो दिल सदा छ। मैले इभन गर्न खोजेको पनि छु, धेरै साथीहरू नयाँ साथीहरूसँग काम गरेको छु मैले, धेरै नयाँ बहिनीलाई होइन, एउटा बहिनीलाई राधा अमल ठकुरी प्रसङ्ग चलिहाल्यो, मैले उहाँसँग 2-3 काम पनि भयो। उहाँको मैले स्वर सुरुको गीत गरेको, उहाँको स्वर सुगम सङ्गीतमा फिट हुने, अलि हाई रेन्जमा जाने स्वर पनि भएको कारणले कुनै कुनै गीतमा असाध्यै फिट हुन्छ उहाँको स्वर भनेर मैले काम गरेँ। यद्यपि रामदेवको पुलमा राम्रै गाउनुभएको छ। यस्तै एउटा उदाहरण मात्रै भयो, अरू पनि यस्तै भाइ बहिनीहरू आउनुहुन्छ काम गरौँ भन्नुहुन्छ भने म उहाँलाई सदा तत्पर छु काम गर्न।
जस्तै गणेश अबको काम, गणेश पौडेलको अबका कस्ता खाले गीतको जस्तै तयारी केही गर्नुभएको छ कि अहिले यही प्रमोसनमै हुनुहुन्छ, यो पञ्चेबाजालाई नै पछाडि केही गर्दै हुनुहुन्छ फेरि के छ?
अब यस्तो छ त अहिले भर्खरै तुरुन्त मैले केही यो अब आसन्न 1-1.5 महिनाभित्र मैले कुनै पनि काम गर्दिनँ, म अरू आफ्नै एउटा पर्सनल कामको सिलसिलामा छु। त्यसपछि मैले अब म एउटा कुरो मैले के भने म थोरै थोरै भिन्न मत राख्छु। क्वान्टिटी धेरै गाएर फेसबुकको वालमा र युट्युबमा कन्टेन्ट धेरै बनाएर चाहिँ सिर्जना राम्रो हुने हो भन्ने मलाई लाग्दैन।
किनभने गाउनु त यहाँ अहिलेसम्म कति हजारौँ हजार गीत गाएका मान्छेहरू हुनुहुन्छ, राम्रो हुनुहुन्छ,
अब सरस्वती भन्दा अझ भन्दा अन्यथा लाग्न सक्छ, गीत सुन्ने भन्दा गाउने धेरै भइसके,
गाउने धेरै भइसके। म थोरै सिर्जना गर्छु बरु, तर थोरै मिहिनेत गरेर अब अहिलेसम्म मैले जे गर्ने गरेँ, यो यसबाट केही पाठ सिक्दै म वर्षमा एउटा दुईवटा गीत गर्छु बरु, अलि अलि मिहिनेत गरेर अलि राम्रो टिमसँग अलि अलि राम्रो प्रोजेक्ट गरौँ कि भन्ने चाहिँ छ। अब मैले दुई तिनवटा अप्सनमा राखेको छु गर्नु त। अब म अब गर्नु त गीत त अब मर्ने बेलासम्म गाइन्छ, अब किनभने यो नसा चढिसक्यो, अब गीत नगाइकन बस्न सक्दैन गणेश पौडेल गाउँछ। तर कस्तो गीत गाउने, कोसँग गीत गाउने, कति खर्च गरेर गीत गाउने भन्ने कुरालाई अलिकति ध्यान दिनु जरुरी पनि म आफूले सिकेको पनि छु, ठानेको छु।
अलिकति हेरेर गीत गाउनुहुन्छ। अब
अब गीतलाई पनि हेर्नुपर्ने भयो र काम गर्ने कुरामा पनि अब सबैसँग हल्लाको भरमा भइहाल्छ र खायो, अब आगो भयो खायो भन्ने ढङ्गले चाहिँ नि नगर्ने, अब बिस्तारै गर्दै जाने योजनामा छु।
अन्त्यमा छौँ गणेशजी, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
गणेश पौडेललाई असाध्यै माया गरिदिनु भएको हो। हिजो बिहान तपाईँहरूले माया गरिदिएर मलाई के सानो के लाग्यो भने कम्ती मेरो स्वर पनि रुचाइँदो रहेछ होइन, यो इन्डस्ट्रीमा मेरो स्वर रुचाइँदो रहेछ, म अब गीत गाउँछु भनेरै म चाहिँ ट्रायल गरेको। ट्रायल गर्दा तपाईँहरूले असाध्यै रुचाइदिनु भयो। मैले अपेक्षा गरेँ भन्दा तपाईँहरूले माया गरिदिनु बढी, त्यसै कारणले आजसम्म गणेश पौडेल यहाँ छ र भोलि यस्तै अवस्थामा रहिराख्नको लागि र मलाई साङ्गीतिक जीवनमा एउटा सधैँभरि सक्रिय बनाइराख्नको लागि तपाईँहरूले मेरा हरेक सिर्जनाहरूलाई राम्रो छ भने राम्रो छ, ठिकै राम्रो गाएछस् भनिदिनुहोस्, नराम्रो भयो भने यहाँनिर यो पछि सुधार गर्नुपर्ने छ, अझै राम्रो गर्नुहोस् भनेर सल्लाह सुझाव दिनुहोस्। र नेपाली लोक सङ्गीतलाई हिजो बिहानदेखि अहिलेसम्म ल्याइपुर्याउन सबै क्षेत्रबाट सहयोग गर्ने तपाईँ दर्शक श्रोताहरू, तपाईँहरू बिना कुनै पनि कलाकार न हिजो पुरानो कलाकारको अस्तित्व थियो न आज नयाँ कलाकारको अस्तित्व छ। तसर्थ सकेसम्म नराम्रोलाई नराम्रो भन्न सकौँ हामी सबैले, एकदम छाडा गीतलाई चाहिँ यो राम्रो छैन भन्न सकौँ। स्टेजमा पनि छाडा गीत गाउने प्रायोरिटी कसैले नदेऊ होइन। यहाँ चाहिँ त कम्मर मर्काउँदैमा एउटा चाहिँ छोटो कपडा लगाउँदैमा कम्मर मर्काउँदैमा ओहो राम्रो भनेर हामी ताली नपिट्दिउँ, किनभने यो चाहिँ निरुत्साहित गर्नु छ यस्ता कुराहरूलाई होइन। अब तपाईँको अब टिकट जान्छ, मान्छे धेरै आउँछन् भनेर आयोजकहरूले पनि त्यस्ता कलाकारहरूलाई सकेसम्म सबै मेला महोत्सवका आयोजकहरूले त्यस्ता कलाकारहरूलाई चाहिँ महत्त्व नदिनुहोस्, बरु एउटा राम्रो गीत गाउने मिठो स्वर भएको भाइ बहिनी खोज्नुहोस्, ल्याउनुहोस्। कम्तीमा उसले माइक समातेर गीत गाउँदै गर्दाखेरि त्यहाँ बस्ने मान्छेहरू आनन्द मानेर हेरिराखुन् होइन भन्ने सबै क्षेत्रको यो सङ्गीतसँग सरोकार राख्ने इभन मिडियाहरूले पनि त्यस्ता चाहिँ नि कलाकारहरूलाई निरुत्साहित गर्नुपर्छ। त्यस्ता गीतहरूलाई विशेष गरी छाडा संस्कृति भित्रिने अथवा विकृति भित्रिने जुनसुकै सङ्गीतलाई पनि निरुत्साहित गर्नुपर्छ भन्ने ढङ्गले मिडियाले चाहिँ पनि आफ्नो चाहिँ त्यो कुरालाई ध्यानमा राखोस् भन्दै यो गीत सङ्गीतमा जो जो हामी जसरी सरोकारवाला छौँ सबैले राम्रोको लागि चाहना गरौँ। पक्कै पनि नेपाली गीत सङ्गीत त्यो गऱ्यो भने राम्रो हुन्छ, किनभने विश्वमा सबैभन्दा चाहिँ धनी, सङ्गीतमा धनी देश हो नेपाल। नेपालमा जस्तो भेराइटी विश्वको कुनै देशमा पनि सङ्गीतमा छैन। यहाँ आफ्नो सबैतिरका चाहिँ नि सङ्गीतका पाटोहरू छन्। तसर्थ गीत सङ्गीतलाई एउटा गीत सङ्गीत हो भन्ने बनाउनुको लागि सबैले पहल गरौँ र यसरी नै गणेश पौडेललाई सधैँभरि माया गर्दै राख्नुहोस्। तपाईँहरूको आशीर्वादले, दर्शक श्रोताहरूको आशीर्वादले गणेश पौडेल साङ्गीतिक जीवन रमाउन पाओस्। धन्यवाद।
समय संवादको लागि धन्यवाद गणेशजी।
Thank you.
हजुर दर्शक बन्धु, आजको यो धौलागिरी संवादमा मैले एकजना सर्जक मोफसलमा बसेर गीत सङ्गीतमा सङ्घर्ष गर्दै हुनुहुन्छ र निकै चलेको गीत, उहाँको गीत अहिले पनि मायालुको सहरमा मेरो गाउँमा घर छ बोलको गीतले निकै चर्चा पाएको छ, सँगसँगै दर्जनौँ गीतहरू गाउनुभएको छ, गीत सङ्गीतमै हुनुहुन्छ। हामी अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आजको यो धौलागिरी संवादबाट म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।